हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। लामो ग्याप पछाडि फेरि म उपस्थित भइसकेको छु नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर। कार्यव्यस्तताको कारणले 2 हप्ता जति हामीले भिडियो बनाउन पाएनौँ र मार्केटको र्याली पनि 2 हप्तामा राम्रो र्याली बढेको थियो। लगभग हामीले मार्केटलाई एनालाइज गरेर भिडियो बनाउन छोडेदेखि मार्केटमा राम्रो र्याली देखिएको छ। लगभग 200 पोइन्टको र्याली आइसकेको छ मार्केटमा र अब चाहिँ हामीले रेगुलर भिडियो बनाउने कोसिस गर्नेछौँ। अनि त्यस पछाडि आज समग्रमा मार्केटको एनालाइस के हुँदैछ र कुन सेक्टरको पर्फर्मेन्स कस्तो भइरहेछ र ओभरअल नेप्सेको पर्फर्मेन्स चाहिँ कस्तो भइरहेको छ त्यसको बारेमा पनि डिटेल भिडियो बनाउनेछौँ। र बिस्तारै हामीले अस्ति भर्खरै हाम्रो मौद्रिक नीति पनि आइसकेको छ, त्यसको विषयमा पनि डिटेल भिडियो बनाउने कोसिस गर्नेछौँ। त्यसको बारेमा चाहिँ मैले हेर्न भ्याइसकेको छुइनँ, अलिकति बिजी सेड्युल भएको कारणले। र बिस्तारै अब हामीले चाहिँ कमर्स बिस्तारै हामीले चाहिँ सबै प्रकारको भिडियोहरू चाहिँ नछुटाइ ल्याउने कोसिस गर्नेछौँ। र आज ओभरअल मार्केटलाई लगभग मैले पनि लगभग मार्केट हेर्न पाएको थिएन यत्रो दिनसम्म र आज मैले हिजो चाहिँ मार्केट अलिकति हेरेको थिएँ र हिजो भिडियो बनाउन अलिकति सकिएन। र आजदेखि चाहिँ अब भोलिदेखि हाम्रो रेगुलर भिडियो आउने कोसिस, रेगुलर भिडियो आउनेछ। र समग्रमा आज मार्केटलाई हेर्दाखेरि चाहिँ राम्रो देखिएको छ मार्केटको पोइन्ट र हामी मार्केटमा चाहिँ बुलिस रनमा छौँ भनेर भन्न चाहिँ सकिन्छ। र ओभरअल सेक्टर पर्फर्मेन्सको रोटेसन, सेक्टर रोटेसनको कामहरू पनि मार्केटमा देखिरहेको छ भनेर हामीले समग्र ओभरअल पिक्चर हेर्दाखेरि देखिरहेको छ मार्केटमा। र आज हामीले हेऱ्यौँ भने हिजो चाहिँ राम्रो र्याली बढेको थियो, लगभग 75 पोइन्टले मार्केट राइज भएको थियो हिजो, हजुरहरूले हेर्न सक्नुहुन्छ। 75 पोइन्टले हिजो मार्केट बढ्दाखेरि आज चाहिँ लगभग 13 पोइन्ट, लगभग 14 पोइन्टको करेक्सन आउनु भनेको चाहिँ यसलाई हामीले गुड करेक्सन, हेल्दी करेक्सन भनेर भन्न सकिन्छ। र आज चाहिँ 14 अर्ब 28 करोडको भोल्युम आएको छ, भोल्युममा पनि एकदम राइज देखिरहेको छ र यसलाई चाहिँ सामान्य करेक्सन भनेर मान्न सकिन्छ र बुल र्यालीको यसलाई स्वाभाविकको रूपमा लिन सकिन्छ भनेर भन्न सकिन्छ। र आज 51वटा कम्पनी बढेका छन्, जुनमा सर्किट लेभलमा बढ्नमा चाहिँ हाम्रो जुन यो गार्डन माइक्रो फाइनेन्स आइपिओ आएको थियो त्यो रेगुलर सर्किट हान्दा हान्दै आज लगभग 1256 पोइन्टमा पुगिसकेको छ र आज पनि यसले सर्किट हानेको छ। अब भोलि चाहिँ आइपिओ जोसँग छ होल्डरहरूले भोलि चाहिँ सर्किट लेभलमा भयो भने हजुरहरूले सेल गर्नुभयो भने यसमा फेरि अलिकति करेक्सन आउने बेलामा चाहिँ आइपिओको करेक्सनको बेलामा चाहिँ लगभग यो गार्डन माइक्रो पुगिसकेको छ भनेर भन्न सकिन्छ। अब भोलि नै करेक्सन आउन थाल्न पनि सक्छ अथवा भोलिभन्दा पर्सिबाट चाहिँ यसमा करेक्सन आउन सक्छ भनेर भन्न सकिन्छ। र हाइड्रोहरूमा पनि समग्र अहिले हाइड्रो इन्डेक्सको हामी ओभरअल एनालाइज गर्नेछौँ र डिएचपिएल चाहिँ सबैभन्दा धेरै बढेको छ, त्यस पछाडि सिन्धु पनि बढेको छ, त्यस पछाडि एचआरएल र अदर सेक्टरले चाहिँ सबैभन्दा राम्रो पर्फर्मेन्स दिएको छ। यो अहिलेको र्यालीमा चाहिँ सबभन्दा राम्रो पर्फर्मेन्स दिनेमा अदर सेक्टर र इन्भेस्टमेन्ट सेक्टर, त्यस पछाडि ब्याङ्किङ सेक्टर देखिएको छ रिसेन्ट 2 विक्सको र्यालीलाई कम्पेयर गर्ने हो भने। र ट्रेड किताको आधारमा हेऱ्यौँ भने एचआरएल सबैभन्दा धेरै किता कारोबार भएको छ र 187वटा कम्पनी खसेका छन्, जुनमा चाहिँ सर्किट लेभलमा समाज खसेको छ, त्यस पछाडि यो युएलबिएसएल माइक्रो फाइनेन्सहरूको छ, त्यस पछाडि हाम्रो हाइड्रो पावरको छन् र माइक्रो फाइनेन्सको धेरै स्टकहरू चाहिँ हाइड्रो पावर र माइक्रो फाइनेन्स सेक्टरको चाहिँ धेरै पर्सेन्टले खसेको छ। र समाज चाहिँ हाम्रो ग्रामीण विकास लघुवित्तसँग मर्जमा जाने कुरा आएदेखि हिजोदेखि र आज पनि करेक्सन देखिएको छ, लगभग 10%को नेगेटिभ करेक्सन देखिएको छ। यसको रेसियो चाहिँ फिक्स भइसकेको छैन, मैले डिटेल रूपमा हेरेको छैन, त्यो हेरेपछि हामी त्यसको बारेमा भिडियो पनि बनाउनेछौँ। र उपकार लघुवित्त पनि लगभग हाम्रो राम्रो पोइन्टले नै खसेको छ भनेर भन्न सकिन्छ। किताको आधारमा हेऱ्यौँ भने सबैभन्दा धेरै कारोबार भएको किता खस्दाखेरि केबिएल छ, त्यस पछाडि निफ्रा छ, एकेजेसिएल छ र अप्पर छ र 6वटा कम्पनी चाहिँ अनचेन्ज भएका छन्, जुनमा चाहिँ एडिबिएल, कोब्रा, एनएफएस, एनआइएल, एसपिसी र युएनएल चाहिँ अनचेन्ज भएको छ। र टर्नओभर, टोटल टर्नओभरमा हेऱ्यौँ भने एचआरएल, एनआरआइसी, एचडिएल लगभग म्यानुफ्याक्चरिङ सेक्टर र अदर सेक्टरको नै बाहुल्यता देखिएको छ यसमा चाहिँ। र एउटा चाहिँ सिन्धु विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कबाट एउटा परेको छ। ओभरअल सेक्टर एनालाइसिसलाई हेर्दै हो भने आज बढ्ने सेक्टरहरूमा अदर सेक्टर नै बढेको छ, त्यसबाट म्युचुअल फन्ड बढेको छ, त्यसबाट हाम्रो लाइफ इन्सुरेन्स र इन्सुरेन्स कम्पनीहरू दुइटै बढेका छन्, त्यसबाट म्यानुफ्याक्चरिङ बढेको छ, अरू सबै सेक्टरमा करेक्सन आएको छ। र सबैभन्दा धेरै बढ्ने चाहिँ अदर सेक्टरै बढेको छ, हामीले बारम्बार भन्दै आएको छौँ। र सबैभन्दा धेरै खस्नेमा चाहिँ हामीले हेऱ्यौँ भने समग्रमा होटल एन्ड टुरिज्म धेरै खसेको छ, 1.88%ले खसेको छ भने।
त्यस पछाडि सबैभन्दा धेरै खस्नेमा ब्याङ्किङ सेक्टर देखिएको छ अनि हाइड्रो पावर सेक्टर देखिएको छ। अहिले मार्केटलाई सस्टेन गराउन कोसिस गरेको सेक्टर भनेको चाहिँ अदर सेक्टरलाई स्पेसल्ली रूपमा हामीले लिन सकिन्छ। र हाम्रो ओभरअल नेप्सेमा जति पैसाको फ्लो हुन्थ्यो, पैसाको फ्लोमा त्यसमा हाइड्रो पावरको लगभग लगभग अब घट्दै घट्दै गएको छ। हाइड्रो पावरमा भोल्युम बेसिसमा हेऱ्यौँ भने स्ट्रेन्थ त्यति देखिएको छैन भनेर भन्न सकिन्छ। पहिले पहिले 50% 49%को ओभरअल मार्केटमा आएको पैसामा 59 49% चाहिँ 50% 49% चाहिँ हाइड्रो पावर सेक्टरमा आउँथ्यो भने अहिले चाहिँ त्यो घटेर लगभग 30%को हाराहारीमा, 29%को हाराहारीमा आएको छ। र अदर सेक्टरको पर्फर्मेन्स चाहिँ राम्रो देखिएको छ र ओभरअल सबैको अलिअलि बढेको छ, हाइड्रो पावरको चाहिँ घटेको छ भनेर भन्न सकिन्छ। र टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्ने हो भने जुन यो मार्केटको यो लेभललाई ब्रेक गर्यो त्यसबाट राम्रो र्याली 2 दिन देखाएको छ र हामीले यसलाई ब्रेक गरिसकेपछि रिट्रेसमेन्ट पछाडि अलिकति राम्रो र्याली चाहिँ आउन सक्छ भनिरहेको थियौँ र त्यो र्याली पर्फर्मेन्स पनि देखिएको छ। आजको करेक्सनलाई हामीले सामान्य मान्नुपर्ने हुन्छ। लगभग हामीले यसले यो लेभलले 3000को लेभलसम्म चाहिँ मार्केट पुर्याउन सक्छ। यही रेसियोबाट 3000को लेभलसम्म मार्केट चाहिँ जान सक्छ। त्यस पछाडि मार्केटले कस्तो स्ट्रक्चर बनाउँछ यो लेभलमा, त्यस पछाडि डिसिजन हामीले लिनुपर्ने हुन्छ भनेर भनिरहेको छौँ। अहिले मार्केटमा देखिरहेको छ र ओभरअलमा अहिलेलाई मार्केटलाई हामीले बुलिस रनमै छ भनेर भन्न सकिन्छ। त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरले पनि ब्रेकआउट दिएर अहिले बोलिन्जर ब्यान्डको पनि ब्यान्डभन्दा बाहिर हिँडिरहेको थियो मार्केट हिजो र आज त्यसलाई चाहिँ ब्यान्डमा आउनुलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ, किनभने ब्यान्डभन्दा बाहिर धेरै मार्केट बस्यो भने ब्यान्डलाई छुनलाई मार्केट आउनै पर्ने हाम्रो ब्यान्डविथको नियमले भन्छ। त्यो भएको कारणले पनि मार्केट त्यति ब्याङ्किङ सेक्टर बढिसकेको छैन, समग्रमा बिस्तारै बढ्ने कोसिसमा छ र ब्याङ्किङ सेक्टरको पर्फर्मेन्स राम्रो आउने र ब्याङ्किङ सेक्टर बुलिस एकदम एग्रेसिभ बढ्ने भनेको हाम्रो थर्ड क्वार्टरको रिपोर्ट आइसकेपछि रिपोर्टमा सेकेन्ड क्वार्टरभन्दा कतिको परिवर्तन आउँछ त्यसबाट बल्ल मार्केटले अलिकति राम्रो र्याली दिने हो र फोर्थ क्वार्टरसम्म चाहिँ राम्रो र्याली देखाउन सक्छ ब्याङ्किङले। तर अहिले पनि ब्याङ्किङ सेक्टर किन्नको लागि चाहिँ हजुरहरूले एनालाइज गर्दै हुनुहुन्छ भने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ अहिले पनि किन्ने अवस्थामा छ भनेर हामी भन्न सकिन्छौँ। यति बढिसक्दा पनि ब्याङ्किङ सेक्टर किन्ने अवस्थामा छ, तर एग्रेसिभ इन्ट्री गर्ने ट्रेडरहरू मजाले इन्ट्री गर्ने चाहिँ यो लेभलमा थियो, तर अहिले अलिकति फेरि करेक्सन मोडमा आउन सक्छ। त्यही पनि हामीले ब्याङ्किङ सेक्टरलाई चाहिँ अहिले वाच लिस्टमा राख्नुपर्ने सेक्टर चाहिँ भन्न सकिन्छ ब्याङ्किङ सेक्टर। त्यसबाट हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ के देखिरहेछ भने यो टप लेभलमा एकदम रिजेक्सन खाइरहेको थियो र हिजो क्यान्डलले ब्रेकआउट गर्ने कोसिस गरेको थियो र आज फेरि इन्ट्री भएको छ, ब्रेकआउट हुन सकेन। आजको क्यान्डलले सस्टेन गरेको भए चाहिँ हाइड्रो पावर हामी फेरि एकदम सुपर बुलिसमा जान सक्थ्यो र यो अल टाइम हाईलाई ब्रेक गरेर अनि मोमेन्टम माथि माथि आउन सक्ने सम्भावना हाइड्रो पावर सेक्टरमा देखिन्थ्यो। हाइड्रो पावर सेक्टरमा चाहिँ धेरैवटा स्टक भएको कारणले स्टक रोटेसनको पर्फर्मेन्स भई भई मार्केट चाहिँ टिकिरहेको छ टप लेभलमै भनेर भन्न सकिन्छ र त्यति पर्फर्मेन्स राम्रो देखिसकेको छैन अरू सेक्टरको कम्पेरिजनमा हेर्दाखेरि। त्यो भन्दै गर्दाखेरि हामी एग्रेसिभ भएर आउट हुने, हाइड्रो पावर सेक्टरबाट एक्जिट आउट हुने कन्डिसन चाहिँ देखेको छैन, किनभने यसमा डिफ्रेन्ट टाइपको स्टकहरू छ, एभाइलेबल छ। त्यो भएको कारणले स्टक एनालाइज चाहिँ मस्ट हुन्छ हाइड्रो पावर सेक्टरमा। ओभरअल सेक्टर एनालाइज हेऱ्यौँ भने चाहिँ यसलाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी फेरि इन्ट्री गर्न सक्छौँ, नभए चाहिँ हाम्रो यो जुन यो ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति यसमा डेन्जर पोजिसन हुन्छ र सेल आउट गर्नुपर्ने कन्डिसन आउन सक्छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि यो लेभलमा साइडवेज खेलिरहेको छ मार्केटले। हामीले यो 5600भन्दा तल जान थाल्यो भने चाहिँ हामी यसमा फेरि एक्जिट आउट स्ट्राटेजी खोज्नुपर्ने हुन्छ र यो लेभलभन्दा माथि जान थाल्यो भने फेरि एग्रेसिभ इन्ट्रीको पोजिसन लिनुपर्ने हुन्छ र अहिलेलाई चाहिँ साइडवेज जोनमा छ डेभलपमेन्ट ब्याङ्क भनेर हामी भन्न चाहिँ सकिन्छ। र फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने पनि फाइनेन्स सेक्टर पनि हाम्रो ओभरअल साइडवेज जोनमा थियो। यो ब्रेकआउट लिएपछि मार्केटले एग्रेसिभ र्याली ल्याउँछ भन्ने सबैको एनालाइज थियो भने त्यस्तो कन्डिसन चाहिँ देखेको छैन, अलिकति साइडवेज करेक्सन प्याटर्न देखाइरहेको छ। त्यो भएको कारणले एग्रेसिभ इन्ट्रीको लागि चाहिँ अहिले पनि पोजिसन त्यति बनाइहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। तर जो चाहिँ प्रोफेसनल ट्रेडरहरू हुन्छ उहाँहरूले चाहिँ स्टक हेरेर मजाले यसमा क्विक गेनको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ फाइनेन्स सेक्टरमा। र माइक्रो फाइनेन्स सेक्टरमा पनि यो लेभलबाट ब्रेकआउट पछाडि यो लेभलमा रिट्रेस गरिरहेको छ मार्केटले, यो लेभलमा साइडवेज खेलिरहेछ। टप लेभल चाहिँ हाम्रो 5600मा रिजेक्सन अलिकति खान सक्ने सम्भावना हुन्छ र यसलाई ब्रेक गरेर गयो भने चाहिँ यसले बल्ल हाम्रो हाइड्रो पावरले ब्रेक गरे जस्तै यसले पनि ब्रेक गर्न सक्ने र अल टाइम हाईतिर मार्केट मोमेन्टम देखाउन सक्ने, यो लेभलसम्म पुग्न सक्ने, 6000को लेभलसम्म पुग्न सक्ने कन्डिसन चाहिँ यो लेभललाई ब्रेक गरेपछि मात्रै आउँछ। र अहिलेलाई चाहिँ साइडवेज जोनमै छ। र यसमा पनि मौद्रिक नीतिमा अलिकति माइक्रो फाइनेन्स सेक्टरको लागि पनि अलिकति केही न केही पोइन्टहरू आएको छ। मैले थोरै ओभरभ्यू चाहिँ हेरेको थिएँ। अब चाहिँ हाम्रो यो 15% फिक्स थियो यो माइक्रो फाइनेन्सको इन्ट्रेस्ट रेटको। अब त्यसको चाहिँ लगभग हाम्रो ब्याङ्किङ जस्तै स्प्रेड दर तोकिदिने भनेर भनेको छ र त्यसको प्रभाव चाहिँ माइक्रो फाइनेन्स सेक्टर ओभरअल सेक्टरमा चाहिँ कस्तो असर गर्छ भनेर त्यसको टेन्टेटिभ अनुमानहरू चाहिँ आउन थालिसकेको छ, बिस्तारै बिस्तारै आउँछ। र त्यसले चाहिँ लगभग हाम्रो पहिले फिक्स जस्तै इन्ट्रेस्ट रेट बढेको बेला चाहिँ धेरै इन्ट्रेस्ट रेट एकदम कम भएको बेला माइक्रो फाइनेन्सलाई बढी फाइदा हुन्थ्यो भने इन्ट्रेस्ट रेट बढेको बेला चाहिँ घाटामा पनि रन हुने सक्ने सम्भावना हुन्थ्यो माइक्रो फाइनेन्सको। तर अब स्प्रेड तोकिसकेपछि चाहिँ माइक्रो फाइनेन्सलाई चाहिँ के फाइदा हुन्छ भने घटे पनि बढे पनि स्प्रेड रेटको असर चाहिँ अब खासै फरक नपर्ने भयो। स्प्रेड रेट तोकिदिइसकेपछि चाहिँ अब उनीहरूको इन्कमहरू चाहिँ लगभग स्प्रेड रेटको अन्डरमा आएपछि फिक्स इन्कमहरू चाहिँ जेनेरेट हुने भयो। लगभग इन्ट्रेस्ट रेट बढे पनि अब उनीहरूको चाहिँ घाटा हुने सक्ने सम्भावना चाहिँ घटेर जान्छ। माइक्रो फाइनेन्सलाई अलिकति स्ट्रेन्थ यो चाहिँ गर्नै पर्ने कन्डिसन देखिएको थियो ओभरअलमा, किनभने सबैको स्प्रेड रेट तोकिदियो भने उनीहरूको इन्कम लेभल फिक्स हुन्छ। त्यो भएको कारणले मार्केटमा कम्पनीहरू सस्टेन हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो भएको कारणले पनि यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर अहिले तत्काललाई चाहिँ अलिकति मान्छेहरूले नेगेटिभ पर्सपेक्टिभबाट पनि लिन सक्छन्, किनभने अहिले इन्ट्रेस्ट रेट एकदम लो भएको बेला त माइक्रो फाइनेन्सले धेरै कमाउन सक्थ्यो। 6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँमा पाइरहेको बेला अहिले 15मा 16मा लाउँदाखेरि, 15 रुपियाँमा लाउँदाखेरि त उनीहरूलाई धेरै फाइदा हुन्थ्यो। त्यसको चाहिँ अब ओभरअल निर्देशिका चाहिँ आइसकेको छैन, अहिले मौद्रिक नीतिको समीक्षामा मात्रै आएको छ। ओभरअल निर्देशिका आइसकेपछि कति स्प्रेड रेट तोक्छ त्यो कारणले पनि यसलाई चाहिँ असर गर्ने गर्छ र त्यही कारणको चाहिँ त्यही खालके सिनेरियो, त्यही खालके प्याटर्न चाहिँ चार्ट प्याटर्नमा पनि देखिरहेको छ। मार्केटहरू अनसर्टेन बनिरहेको छ भनेर चाहिँ भन्न सकिन्छ। र इन्भेस्टमेन्ट सेक्टर चाहिँ एकदम राम्रो बढेको हो र राम्रो र्याली देखाइरहेछ र भोल्युम पर्सपेक्टिभ हेरेर हेऱ्यौँ भने पनि राम्रो भोल्युम देखिरहेको छ। यसले चाहिँ लगभग हामीले यो 2400 हामीले अघिल्लै भनिरहेको थियौँ, यो लेभललाई ब्रेक गरेर जुन यो लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामीले यो 2400 124सम्म चाहिँ जान सक्छ भनेर भनेको थियौँ र त्यही यात्रामा छ। र आज अलिकति सामान्य करेक्सन आएको छ, अलिकति भोल्युममा पनि राइज देखिएको छ करेक्सनको प्याटर्नमा। तर यसलाई हामीले अलिकति टपको बेला अलिकति यो लेभलमा बाई गरेकोहरूले प्रफिट बुकिङ गरेको भनेर भन्न सकिन्छ। र अब भोलिको पर्फर्मेन्सबाट चाहिँ यसमा डिसिजन लिनुपर्ने हुन्छ। र इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ ओभरअल राम्रै देखिएको छ अहिलेसम्म। र अदर सेक्टर चाहिँ हामीले भनिरहेको थियौँ यो लेभललाई ब्रेक गरेर गऱ्यो भने टप लेभलसम्म पुग्न सक्छ भनेर भनेको थियौँ। हामीले पुरानो भिडियोहरूमा हेर्न सक्नुहुन्छ हजुरहरूले। 2160को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हाम्रो 2480, 2400को लेभल यो पुरानो यो टपलाई चाहिँ टेस्ट गर्न सक्छ भनेको थियौँ। आज पुरानो टपको लेभलमा इन्डिसिजन क्यान्डल हिजो बनाएर आजको क्यान्डल पनि एकदम राम्रो पोजिटिभ देखिएको छ र यो अल टाइम हाईमा पुगिसकेको छ। अब यसको यात्रा चाहिँ कता हो भनेर हामी अल टाइम हाईमा पुगेको बेला चाहिँ भन्न सकिन्छ। अब प्रोफेसनल ट्रेडरहरू जो ट्रेडरहरू हुन्छ उहाँहरूले चाहिँ अल टाइम हाई ब्रेक गरेपछि मजाले इन्ट्री गरेर राम्रो र्याली खान सक्ने सम्भावना हुन्छ। अब नेपालको मार्केटमा चाहिँ अलिकति बाहिरको मार्केटको जस्तो यो खालको प्याटर्न चाहिँ त्यति वर्क गर्दैन, त्यही पनि अल टाइम हाई ब्रेक गरिसकेपछि अब लुजरहरू कोही पनि नभएको मार्केटमा चाहिँ अलिकति राम्रो पोइन्ट गेन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ मार्केटमा। र म्यानुफ्याक्चरिङ सेक्टर पनि लामो साइडवेज पछाडि लगभग करेक्सन प्याटर्नबाट तल्लै लेभलमा आउँछ भन्ने हामीले भनिरहेको थियौँ। तर यो मिड लेभल जुन यो पुरानो यो लेभलको टप साइडवेज खेलेको थियो यसको टप लेभलबाट चाहिँ मार्केट फर्केको छ र यसले पुरानो यो रेक्टेङ्गल प्याटर्न जुन छ यसलाई ब्रेक गरेर चाहिँ माथि गइरहेको छ र आज अलिकति करेक्सन आएको छ र यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। अब हाम्रो यसको म्यानुफ्याक्चरिङ सेक्टरको टार्गेट भनेको चाहिँ कुन हो भन्दाखेरि हामीले हेर्न सक्छौँ अब 8300को लेभललाई चाहिँ यसले टेस्ट गर्न सक्छ भनेर भन्न सकिन्छ। यो लेभलसम्म चाहिँ मार्केट जान सक्ने सम्भावना बढेर गएको छ। नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा पनि अब यतिखेर बोनस सेयर डिभिडेन्ड एनाउन्स गर्ने सिजन चलिरहेको छ र लगभग लगभग धेरैवटाले गरिसकेको छन्। ओभरअल मार्केटको कतिवटाको गरिसकेको छ भनेर हामीले हेर्न भ्याइसकेको छैन, त्यो भिडियो पनि हामी लिएर आउने कोसिस गर्नेछौँ। र यसले चाहिँ अलिकति साइडवेज यही लेभलमा खेल्दैछ, त्यति स्ट्रेन्थ देखाइसकेको छैन, तर भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ राम्रो देखिएको छ नन लाइफ इन्सुरेन्स। त्यो भएको कारणले अब यो लेभललाई अलिकति रिट्रेस गर्न टेस्ट गर्न खोजिरहेको छ, यो लेभलमा चाहिँ रिजेक्सन खाइरहेको छ भनेर भन्न सकिन्छ।
यसबाट चाहिँ एक्जिट भयो भने चाहिँ हामी यो पुरानो टपको लेभलमा पुग्न सक्छौँ, 14,800को लेभलमा भन्नु। लाइफ इन्सुरेन्समा लगभग त्यही देखिएको थियो। यो लेभलमा साइडवेज खेलिसकेपछि जुन यो ट्रायङ्गुलर प्याटर्न यो ट्रेन्ड लाइन थियो यसलाई ब्रेक गरेर यही लेभलमा साइडवेज खेलेपछि राम्रो बढेको थियो। हाम्रो लगभग 2 हप्ता चाहिँ राम्रो र्याली देखिएको थियो। 2 हप्ता यो लेभलमा अलिकति बाइङ गरेकोले प्रोफिट बुकिङ गरेको हुन सक्ने सम्भावना हुन्छ र प्रोफिट बुकिङ गर्न सक्छन् मान्छेले। ट्रेडरहरूले चाहिँ राम्रो पोइन्ट ग्यादर गरिरहे लगभग कति पर्सेन्टको राइज देखिसकेको छ भने हामीले हेर्दाखेरि चाहिँ लगभग प्राइस रेन्जमा हेऱ्यौँ भने यो लेभलबाट लगभग 15%को गेन खाइसकेपछि मार्केटहरूले अलिकति सेलिङ गर्नुलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। मार्केटको अप ट्रेन्ड जाँदाखेरि सेलिङ गर्दै माथि बढ्दै फेरि बाइङ गर्दै सेलिङ गर्दै माथि बढ्दै गयो भने चाहिँ मार्केटको स्ट्रेन्थ चाहिँ राम्रो छ भनेर भन्न सकिन्छ। र होटल सेक्टरले चाहिँ त्यति पर्फर्मेन्स राम्रो देखाउन सकेको छैन। यो लेभललाई ब्रेक गरौँ भने चाहिँ केही न केही पोजिटिभ आउन सक्छ, नभए चाहिँ अहिले लगभग लामो समयसम्म साइडवेज जोनमै बसिरहेको छ होटल सेक्टर भनेर चाहिँ भन्न सकिन्छ। ओभरअल नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लामो ग्याप पछाडि हाम्रो भिडियो अब चाहिँ हामी रेगुलर रूपमा बनाउने कोसिस गर्नेछौँ। र मार्केटको ओभरअल हामीले माइक्रो फाइनेन्स सेक्टरको हाम्रो सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आइसकेको छ, त्यसको बारेमा पनि हामीले डिटेल भिडियो बनाइसकेको छैनौँ, यसको बारेमा पनि डिटेल भिडियो लिएर आउनेछौँ। र इन्सुरेन्स सेक्टर, हाइड्रो पावर सेक्टरहरूको पनि अब हामीले वाच लिस्टको लिस्टहरू पनि बिस्तारै बिस्तारै लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.